यो भिडियोमा क्लिक गरिसक्नु भएको छ भने तपाईँको पनि भ्युज नआउने समस्या रहिराखेको छ, कहिले एक भ्युज आउने कहिले दुई भ्युज आउने गरिराखेको छ। यो भ्युजको कमाल चाहिँ के हो, यो भ्युजको स्ट्र्याटेजी के छ, युट्युबमा अल्गोरिदम के छ, यो अल्गोरिदमलाई बुझ्नुहुन्छ भने तपाईँले पनि युट्युबमा भ्युज ल्याउनु सक्नुहुन्छ। युट्युबले कहिले पनि चाहँदैन कि क्रिएटरहरू ब्याकवर्ड हुन्, क्रिएटरहरूले त्यो डिमोटिभेट भएर युट्युबमा भिडियो बनाउन छोड्नु भनेर युट्युबले कहिले पनि चाहँदैन। युट्युबले आफै हाम्रो भिडियोलाई बुस्ट गरिराखेको हुन्छ। सुरुमै युट्युबको अल्गोरिदम चाहिँ हामी नयाँ क्रिएटरहरूको भिडियो चाहिँ बुस्ट गर्ने, अरूको स्क्रिनमा पठाउने गरिराखेको हुन्छ। यदि तपाईँले अरूको स्क्रिनमा पठाइराखेको छ युट्युबले भिडियो, जस्तै 100 जनाको भिडियो पठाइराखेको छ भने तपाईँको भिडियो मात्र 10 जनाले हेर्छन् या अर्काको भिडियो चाहिँ 15 जनाले हेर्छन् भने तपाईँको भिडियो अर्को 100 जनालाई पठाउँदैन। त्यो युट्युबले चाहिँ जसको 15 भ्युज आएको छ उसैको भिडियो चाहिँ अर्को 100 जनालाई पठाउँछ। भन्नुको मतलब तपाईँको चाहिँ थम्बनेल राम्रो हुनु पर्यो। तपाईँको थम्बनेल चाहिँ राम्रो भएर क्लिक गर्दा धेरै मान्छेले क्लिक गर्यो भने त्यो भिडियो युट्युबले बुस्ट गर्छ, अर्को भ्युवरकोमा पठाइन्छ र तपाईँको भ्युज पनि बढ्छ। अर्को कुरा चाहिँ तपाईँको भिडियोको क्वालिटी, अडियो क्वालिटी कस्तो छ भन्ने कुरामा फरक पर्छ। यदि तपाईँले क्वालिटी राम्रो बनाउनु भएको छ, क्वालिटी मेन्टेन गर्नुभएको छ भने तपाईँकोमा भ्युवरहरू धेरै बेरसम्म बस्छन्, धेरै बेरसम्म भिडियो हेर्छन्। यदि धेरै बेरसम्म भिडियो हेऱ्यो भने, जस्तै तपाईँले 8 मिनटको भिडियो अपलोड गर्नुभएको छ, 7 मिनट तपाईँको भिडियो हेऱ्यो भने युट्युबले ओहो यो त अरूले धेरै मन पराए, यसलाई चाहिँ अरूको फोनमा पनि पठाउनु पर्यो भनेर बुझ्छ। यदि तपाईँको 8 मिनटको भिडियो छ तर 2 मिनट मात्र हेरे, 1 मिनट मात्र हेरे अरू मान्छेले भने चाहिँ वाच टाइम कम आयो भने तपाईँको भिडियो युट्युबले बुस्ट गर्दैन र अरूलाई पठाउँदैन। यति दुईटा कुरा बुझ्नुभयो, यो युट्युबको अल्गोरिदम यति दुईटा कुरा बुझ्नुभयो भने तपाईँको पनि भ्युज आउँछ। मैले पनि त्यस्तै गरिराखेको छु, तपाईँले पनि त्यस्तै गर्नुहोस्। यदि यो भिडियो मन पर्यो भने लाइक, कमेन्ट, सेयर गर्नुहोस् भन्दै म पनि बिदा हुन्छु। हस्त नमस्कार।